त्यो मन्दिरको घन्टी होइन म भन्न चाहन्छु, त्यो चर्चको घन्टी हो र चर्चको घन्टीको पछाडि हिन्दू समाज नलागुन् भनेर म आग्रह गर्न चाहन्छु।
हेर्नुहोस् न,
निश्चित रूपले घन्टीको उम्मेदवार जिहादको प्रशिक्षण लिएर आएका छन्। अभिव्यक्ति गाई काट्ने अभिव्यक्ति दिइरहेको छ भने अर्कोतिर हाम्रो बारा–४ मा गाई खाने उम्मेदवार लादिएको छ।
र उत्तेजनक आरोप लगाइरहनु भएको छ।
होइन,
तपाईँ पनि हिन्दू अतिवादी भनेर भन्छ नि त धेरैले।
उनले आफै म सम्मानित छैन, म घटिया मान्छे हो, म केही गर्न सकेन, उनले सर्व आफै समाजको अगाडि सभामा गएर आफैले स्वीकार गरेर आफ्नै मुखमा आफै कालो पोतिसके। उनी सांसदको लायक होइनन्, उनी भ्रष्टाचारको लागि बनेका छन्। उनको राजनीतिक नियत हामीले हेरिसक्यौँ। हिजोसम्म माओवादीमा थिए, आज घन्टीको हल्ला चलेको छ भने हल्लाको पछाडि उनी लाग्ने मान्छे रहेछन् भनेर राष्ट्रिय एकता दलको चुनाव चिन्ह तुलसी, तुलसी जुन हामी घर घरमा पूजा गर्दै आइरहेका छौँ, अब तुलसीको मात्र पूजा गरेर हुँदैन, तुलसीमा मत पनि दिनुपर्छ। यो क्षेत्रको जनता जिहादबाट मुक्ति पाउन खोजिरहेका छन्। यो क्षेत्रका जनता विदेशी जिहादीहरूको चुङ्गलमा फस्न चाहिरहेका छैनन्। त्यसकारणले ती जिहादी उम्मेदवारलाई यो क्षेत्रको जनताले यसपालि भगाउँछन् र बारा–४ को मुस्लिम समाजमा ती विदेशी जिहादीहरूको अखाडा केन्द्र बनेको छ। बारा–४लाई शान्तिको रूपमा परिभाषित गर्नु छ। हामी मरेका छैनौँ, हामी गुलाम होइनौँ, हामी पनि काम गर्दैछौँ। जुन नेता बाहिर जिल्लाबाट आएर यहाँ चुनाव लड्दैछन् उहाँहरूभन्दा बढी क्यापेसिटी हामीहरूमा छ।
यहाँ नेपालमा त जे भन्दै पनि भयो नि, तपाईँलाई पनि लालु प्रसाद यादवको भतिज भन्दै त हुने होला।
कस्ता कस्ता एउटा पार्टीको झन्डा लिएर अर्को चौकमा जाँदा उनीहरूको हातमा अर्को पार्टीको झन्डा हेर्न पाइएको छ। यो कुन राजनीति हो? यो कुन विचारधारा हो? यो कुन वैचारिकता हो? महिलाहरू, दिदीबहिनी, आमाहरूको आँखा रसाएर, धुवाँले रसाएर स्वास्थ्य खराब हुने गरिएको छ। र म त्यही भएर म जितेपछि एक वर्षभित्रमा ती घरहरूमा धुवामुक्त भान्सा बनाएर ग्यास चुल्हा म घर घरमा वितरण गर्नेछु।
तपाईँलाई हामीले विभिन्न अभियानहरूमा देखिरहेका छौँ, मिडियामा पनि तपाईँ परिचितै हुनुहुन्छ। विभिन्न अभियान भ्रष्टाचारको विषयमा कुरा उठाइरहनु भएको मान्छे 81 नयाँ दल दर्ता गरेर तपाईँ किन आउनु भएको? तपाईँको अलिकति मतदाताको अगाडि आफ्नो परिचय, आफूले आफूलाई कसरी देखाउन खोज्नुहुन्छ, कसरी चिनाउन खोज्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
म बाल्यकालदेखि हिन्दू धर्मको लागि काम गर्दै आइरहेको छु, हिन्दू संस्कृतिको लागि काम गर्दै आइरहेको छु, हिन्दू परम्पराको लागि काम गर्दै आइरहेको छु र हिन्दूहरूको सुरक्षाको लागि काम गर्दै आइरहेको छु। जहाँ लड्नु पर्ने हुन्छ त्यहाँ लडेको छु, जहाँ आवाज उठाउनु पर्ने आवश्यकता हुन्छ त्यहाँ आवाज पनि उठाएको छु। तर यो देशको आर्थिक भ्रष्टाचार जुन भ्रष्टाचारहरू भएको छ त्यसमाथि पनि म नियमित रूपले आवाज उठाउनेदेखि लिएर आन्दोलन गर्नेदेखि लिएर त्यो भ्रष्टाचार निर्मूल पार्ने अभियानहरूमा हामी लागि परेका थियौँ। यति मात्रै होइन, देशको सीमा सुरक्षित हुनको लागि हामीले विभिन्न पहल कदमीहरू गऱ्यौँ, आवाज उठायौँ, आन्दोलन गऱ्यौँ। तर सत्तामा बसेका सांसद र पार्टीवालाहरूले हाम्रा कुराहरू सुनेनन्। त्यस कारणले अब हामी खालि सामाजिक रूपमा काम गरेर हुँदैन, खालि सडक तताएर मात्रै हुँदैन, संसदमा पनि हाम्रो जुन आवाज छ, हिन्दुत्वको आवाज छ, हिन्दू राष्ट्रको आवाज छ, हिन्दूहरूको सुरक्षाको आवाज छ, ती सबै कुराहरू संसदमा गएर हिन्दूवादी सांसदहरू पुगेर संसदमा बहसमा ल्याउनुपर्छ र राज्यलाई बाध्य पार्नुपर्छ हाम्रो उद्देश्यहरू लागू गर्नको लागि। त्यस कारणले अब मात्रै अभियन्ता भएर अभियान चलाएर मात्रै पुग्दैन, राजनीतिक रूपमा सशक्त एउटा नेपालमा राजनीतिक शक्तिको खाँचो छ। त्यस कारणले हामी हिन्दूवादी विशुद्ध, हाम्रो अरू कुनै धार छैन। यो देशको भ्रष्टाचार निर्मूल पार्ने हाम्रो उद्देश्य हो, बेथिति निर्मूल पार्ने उद्देश्य हो। युवाहरू जुन रोजगारको लागि आज पलायन भइरहेका छन्, हामी त्यो पलायनलाई रोक्नको लागि युवालाई यहीँ स्वरोजगार खडा गर्नको लागि हाम्रो उद्देश्य हो। त्यस कारणले यो देशलाई संवैधानिक रूपमा हिन्दू राष्ट्र निर्माण गर्नुपर्ने भएको हुनाले यो चुनावमा संविधान, यो चुनावबाट स्थापित हुने संसदले संविधान पनि संशोधन गर्नेवाला छ। त्यस कारणले हिन्दूवादीहरू अब सडक तताएर मात्रै हुँदैन, संसदमा गएर यो संविधान संशोधन गरेर यो देशलाई समृद्धिको बाटोमा लग्नुपर्छ। त्यसको लागि हिन्दू राष्ट्र कायम गर्नुपर्छ, लेख्नुपर्छ।
नेपालको संविधानले हिन्दू राष्ट्र हटाएको निकै भइसक्यो। हिन्दू राष्ट्र हटिसके पछाडि बनेको संविधानले हिन्दू राष्ट्र कल्पना गरेको छैन र त्यस पछाडि धर्मनिरपेक्षतामा धेरै मानिसहरू, धेरै बालबालिकाहरू जन्मे र अहिले आएर मतदाता पनि भइसके। तपाईँहरूको यो कुरा असान्दर्भिक भएन र यो डेट एक्सपायर भएन र?
डेट एक्सपायर भएन। यो देश हिन्दू देश हो, यो देश हिन्दूको उद्गम स्थल हो, यो देश भनेको देवभूमि हो, यो देश भनेको पशुपतिनाथको देश हो, यो मुक्तिनाथको देश हो, यो जानकी माताको देश हो, यो भगवान बुद्धको देश हो, यो बराह क्षेत्रको देश हो, यो गढीमाईको देश हो, यो बागेश्वरी माताको देश हो। त्यस कारणले यो देशको पहिचान जुन छ, हिन्दू धर्म, हिन्दू राष्ट्र त यो व्यवहारिक रूपमा छँदैछ र त्यो हट्नेवाला छैन। तर संवैधानिक रूपमा आज नेताहरू झुटो कुरा गर्दैछन्, समृद्धिको सपना देखाउँदैछन्, बाँड्दैछन्, तर समृद्धि कसरी, समृद्धिको मूल चाहिँ उनीहरू बन्द गरेर समृद्धिको नाटक गर्दैछन्, त्यो आफैमा हास्यास्पद हो। यो देशलाई समृद्ध बनाउनु छ भने, समृद्धितिर बढाउनु छ भने दुनियाँको 300 करोड सनातनीहरूको एउटा पनि देश छैन। तपाईँ कल्पना गर्नुहोस्, दुनियाँको 300 करोड सनातनीहरूको नेपाललाई एउटा हिन्दू राष्ट्र संवैधानिक रूपले बनाएर हामी ती 300 करोड सनातनीहरूको बिचमा हामी धार्मिक टुरिज्मको यदि विज्ञापन गऱ्यौँ र धार्मिक टुरिज्मको लागि आकर्षित गऱ्यौँ भने नेपालमा ती 300 करोड सनातनीहरूमध्ये जम्मा 50 करोड सनातनी वर्षमा नेपाल आयो भने नेपाल कहाँबाट कहाँ समृद्धि पुग्छ, नेपालको आर्थिक पर इन्कम क्यापिटल कहाँदेखि कहाँ पुग्छ, नेपालको जिडिपी कहाँदेखि कहाँ पुग्छ, त्यसको कल्पना हामी गर्न सक्दैनौँ। अनि मात्रै वास्तविक समृद्धितिर यो देश जान्छ। तर नेताहरू यो देशको संस्कृतिलाई थुनेर, यो देशको संस्कृतिलाई बाहिरी संस्कृतिबाट अतिक्रमण गराएर, यो देशमा धर्मान्तरणको जाल बुनेर समृद्धिको कुरा गर्दैछन्। त्यो सिर्फ यो देशलाई, यो देशको जनतालाई मूर्ख बनाउने काम हो, बेकुफ बनाउने काम हो। त्यस कारणले दुनियाँमा कुनै पनि देश आफ्नो संस्कृतिलाई त्यागेर अगाडि बढेको छैन, त्यो समृद्ध हुन सकेको छैन। त्यस कारणले हाम्रो यो कुरा असान्दर्भिक होइन, सान्दर्भिक हो। जति जेनेरेसन आए पनि देशको मौलिक संस्कृति र परम्परा मासिनु हुँदैन, देशको राष्ट्रियता मासिनु हुँदैन। त्यस कारणले यो कुनै पनि जेनेरेसन आओस्, जेनजी आओस्, नयाँ आओस्, पुरानो आओस्, सबैको लागि यो अपरिहार्य कुरा हो। यो हुँदैन राष्ट्र, जुन पनि कुनै पनि मुलुकको राष्ट्रियता यदि समाप्त हुन्छ भने त्यो मुलुक स्वतः अरूको गुलाम हुन्छ। त्यस कारणले राष्ट्रियताको सवालमा कुनै पनि जेनेरेसन होस्, कुनै पनि जेड होस्, जेन होस्, हामी चाहिँ त्यो उसले स्वीकार गर्दैन। त्यस कारणले हामी यो देशको राष्ट्रियता, धर्म संस्कृतिको लागि उभिएका छौँ, लडेका छौँ र लड्नेवाला छौँ।
यो त अतिवादी कुरा भएन र?
निश्चित रूपले आफ्नो राष्ट्रको लागि, आफ्नो देशको लागि बोल्नु गर्नु अतिवादी हो भने हामी अतिवादी हौँ, हामी पछि हट्नेवाला छैनौँ।
तपाईँको पार्टी यस्तो हिन्दूको कुरा उठाएर अरू पार्टीहरूले भोट मागेको पनि खासै त्यति धेरै देखिएको छैन। राप्रपाले अलिअलि गरेको भए तापनि उसको स्ट्रेन्थ चाहिँ पुगिरहेको छैन। तपाईँहरूको चाहिँ के स्ट्रेन्थ छ र?
हेर्नुहोस्, आम जनता पुरानो पार्टीबाट, पुरानो दलहरूबाट आम जनताको भरोसा विश्वास उठिसकेको छ। किनभने पुरानो दलका नेता र दलहरूले, पार्टीहरूले देशको जनतालाई धर्मनिरपेक्षको खाडलमा लगेर ढकेलेका छन्, देशको आर्थिक दुर्गतिमा लगेर खाडलमा ढकेलेका छन्। आज देशको प्रत्येक जनता यी नेता र दलहरूबाट पीडित छन्। त्यस कारणले हामी नयाँ परिवर्तनको साथसाथ यो देशलाई हिन्दू राष्ट्र, वास्तविक हिन्दू राष्ट्र बनाउने, यो देशमा राम राज्य स्थापित गर्ने, यो देशमा नैतिक शिक्षा, संस्कृति शिक्षाको माध्यमबाट यो देशलाई अब अगाडि बढाउनुपर्छ। अनि मात्रै देश चाहिँ नैतिकवान, यो देशको जनता नैतिकवान बन्छन्, यो देश चाहिँ सुसंस्कृत हुन्छ, यो देश चाहिँ सुसंस्कारित हुन्छ। अनि हिन्दू राष्ट्रको माध्यमबाट दुनियाँमा हामी आफ्नो धर्म संस्कृतिको माध्यमबाट फेरि नेपालको जुन इतिहासमा हामी सुन्छौँ नि, नेपाल गौरवशाली देश थियो, नेपाल दुनियाँको एक मात्र देश थियो कि कसैको गुलाम हुन सकेको थिएन। यो जुन हामी विश्वमा एउटा उदाहरणको रूपमा यो देशलाई लिन्थ्यौँ, त्यो फेरि गौरव चाहिँ हामी हिन्दू राष्ट्र बनाएर, यो देशलाई सुसंस्कारित बनाएर, यो देशलाई समृद्ध बनाएर फेरि त्यो दुनियाँको गौरवशाली देशको रूपमा हामी स्थापित गर्ने हाम्रो लक्ष्य हो। त्यसको लागि हामी जनताको माझमा गएका छौँ। लोकतान्त्रिक पद्धतिमा, लोकतन्त्रमा जनताकै र बाइलट नै प्रमुख परिवर्तनको द्योतक हो। त्यस कारणले हामी यो निर्वाचनमा गएर हामी पुराना दलहरूबाट पीडित जनताहरू, यो र देश पीडित जनता मात्रै होइन, हामी पनि पीडित छौँ र देश पुरानो दलहरूको चक्रव्यूहबाट निस्किनुपर्छ भनेर हाम्रो मान्यता हो।
तपाईँको पार्टीले चुनाव जित्ने हो होइन, या तपाईँले नै पनि जित्ने हो, जित्नु हुने होइन, जितिहाले पनि तपाईँले हिन्दू राष्ट्र स्थापना गर्न सक्नुहुन्छ?
निश्चित रूपले हामी चुनाव पनि जित्छौँ। जनताको माया, ममता, स्नेह हामीसँग पर्याप्त आइरहेको छ र हामी चुनाव जित्छौँ। चुनाव हाम्रो मुद्दा, हामी जुन उद्देश्यको लागि होमिएका छौँ, पवित्र उद्देश्य छ र जनता हामीलाई आशीर्वाद, हामी गइरहेका छौँ घर, जनताको घर घरमा जनताको पर्याप्त मात्रामा आशीर्वादहरू पाइरहेको छ, आश्वासनहरू पाइरहेको छ र एक्लै भए पनि संसदमा बहुमत नै चाहिन्छ परिवर्तनको लागि भनेर अहिले देशमा त्यो छैन। हाम्रो विभिन्न क्षेत्रहरूमा विभिन्न देशभरि साथीहरू लड्नु भएको छ र हामी जित्छौँ र जितिसकेपछि म आफै एक्लै जिते पनि देशको संसदमा यो जुन हाम्रो उद्देश्य छ, हाम्रो जुन मुद्दा छ, त्यसलाई हामी संसदको माध्यमबाट पारित गर्ने। सत्यमा शक्ति हुन्छ, व्यक्तिमा शक्ति हुँदैन, सत्यमा शक्ति हुन्छ र सत्य कुरा जहिले पनि सत्य हुन्छ। सत्य कुरा यदि संसदमा गएर हामी राख्यौँ भने निश्चित रूपले सत्यको पक्षमा हामी जनमानस खडा गर्न सक्छौँ र यो देशलाई हिन्दू राष्ट्रको रूपमा परिभाषित गर्न सक्छौँ भनेर हाम्रो मान्यता हो।
जित्नुहुन्छ, पक्का जित्नुहुन्छ?
निश्चित रूपले हामी जित्दैछौँ, किनभने जनताको पर्याप्त मात्रामा स्नेह र समर्थन पाइरहेका छौँ र यो क्षेत्रले बारा–४ को क्षेत्र, म जहाँबाट उम्मेदवार छु बारा–४ क्षेत्र हो। म त्यहाँको माटोमा हुर्केको, पलेको, जन्मेको छोरा हुँ र निश्चित रूपले अहिले जुन बाहिरको ठेकेदारहरू, बाहिरको व्यापारीहरू आएर हाम्रो क्षेत्रमा, बाहिरबाट आएर हाम्रो क्षेत्रमा हाम्रो क्षेत्रको स्वाभिमान, हाम्रो क्षेत्रको माथि लाद्ने काम जुन गरिरहेका छन्, त्यसबाट क्षेत्रका जनताले सचेत भइसक्नु भएको छ र त्यस्ताहरूलाई यो क्षेत्रबाट डाँडा कटाउनुहुन्छ र म यो क्षेत्रको स्वाभिमान, यो क्षेत्रको जनताको भरोसा, विश्वास हामी यो देशमै स्थापित गर्छौँ र यो देशको, यो क्षेत्रको शिर म झुक्न दिँदैन। ती कन्सेप्ट लिएर हामी जनताको माझमा गएका छौँ र यो क्षेत्र म नेपालकै नमुना क्षेत्रको रूपमा भोलि विकास गर्छु, निर्माण गर्छु र बनाउँछु। त्यो परिकल्पनाका साथ हामी इलेक्सनमा, निर्वाचनमा होमेका छौँ।
तपाईँको क्षेत्रमा हामी डुल्यौँ पनि घुम्यौँ पनि, तर धेरै मानिसहरूले के भनिरहनु भएको छ भने हार्ने उम्मेदवारलाई किन भोट दिने, हामी त अरूलाई दिन्छौँ भन्छन् नि, के भन्न चाहनुहुन्छ?
होइन, जुन त यो क्षेत्रमा जनता पीडित छन्, यो क्षेत्रमा बाहिरिया उम्मेदवारहरू बढी आए, टुरिस्ट उम्मेदवारहरू बढी आए र कतै न कतै यो क्षेत्रको विषयमा बाहिर चाहिँ, यो क्षेत्र बाहिर कस्तो भाष्य निर्माण भएको छ भने यो क्षेत्रको जनता भनेको कुनै इज्जत छैन, पैसा लिएर जाने, मधेसमा पैसा बाँड्ने, चुनाव जित्ने, आउने पहिला पनि भएको छ र त्यही कन्सेप्ट लिएर अहिले पनि उम्मेदवारहरू आएका छन्, पार्टी चेन्ज गरेर आएका छन्। आज हिँडिरहेको छन् एउटा पार्टीमा, बाटोमा कुन पार्टीमा कुन पार्टीको झन्डा बोक्छन् त्यसको ग्यारेन्टी छैन ती उम्मेदवारहरूको। एकजना उम्मेदवार कस्तो आएको छन् कि यो जिहादीहरूको अखाडा भएको क्षेत्र हो र म गएँ भने जिहादीहरूले मलाई भोट दिन्छन् र म जित्छु भनेर आशा लिएर आएका छन्। म भन्न चाहन्छु यो क्षेत्रको जनता मूर्ख छैन, यो क्षेत्रको जनता जिहादको अखाडा बनाउने इच्छुक छैन। यो क्षेत्रको जनता जिहादबाट मुक्ति पाउन खोजिरहेका छन्। यो क्षेत्रका जनता विदेशी जिहादीहरूको चुङ्गलमा फस्न चाहिरहेका छैनन्। त्यसकारणले ती जिहादी उम्मेदवारलाई यो क्षेत्रको जनताले यसपालि भगाउँछन् र उनले जसरी संसदमा प्रदेश सभामा आफ्नो मुखमा कालो पोतेका थिए, यसपालि ती सांसद त्यो उम्मेदवारलाई बारा क्षेत्र नम्बर 4 का जनताले पुरै जिउ कालो बनाएर उनको आफ्नै जिल्लामा पठाइदिन्छ। उनी साँच्चै नै इमान्दार भएको भए, राजनीतिक इमान्दारिता भएको भए, उनी साँच्चै नै विकास गर्ने उम्मेदवार भएका भए दल परिवर्तन गरेर बारा पर्साबाट बारा भागेर आउनुपर्ने अवस्था उनको आउँदैन थियो।
त्यतातिर पछि जाउँला। त तपाईँले बारम्बार बारम्बार जिहादी जिहादी भनिरहनु भएको छ। तपाईँको प्रेस विज्ञप्तिदेखि लिएर अनेक फेसबुक पोस्टहरूमा पनि जिहादी भनेर देखिन्छ। यो जिहादी भनेको चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, हाम्रो समाजमा मुस्लिम जनसङ्ख्या छ, मुस्लिम दाजुभाइ पनिहरू हुनुहुन्छ। मुस्लिम दाजुभाइहरूको हामी विरोधी होइनौँ। एउटा भाष्य निर्माण भएको छ मुस्लिमहरूको विरोधी, मुस्लिमहरूको विरोधी होइनौँ हामी। तर यहाँका नेपालका सोझा साझा मुस्लिमहरूलाई विदेशी जिहादीहरू आएर मौलानाको भेषमा आएर यहाँका हाम्रा सोझा साझा नेपाली मुस्लिम दाजुभाइहरूलाई कट्टरवादको प्रशिक्षण दिएर, जिहादको नाममा प्रशिक्षण दिएर जिहादी जुन बनाइरहेका छन्, आफ्नै हिन्दू दाजुभाइहरूको शत्रु बनाइरहेको छन् र दुश्मनको नजरले हेर भनेर जुन भाष्य निर्माण गरिरहेका छन्, त्यसबाट आज समाजमा द्वन्द्व बढेको छ। हिन्दूहरूको रैलीहरूमा, हिन्दूहरूको सभाहरूमा ढुङ्गा प्रहार भइरहेको छ। हिन्दीहरू 2 वर्ष अगाडि मेरै क्षेत्रको छिमेकी वाडामा पच्यानपुर भन्ने गाउँमा 2 वर्ष अगाडि छठघाटको सजावट गर्नको लागि गएका युवाहरू माथि प्रहार भयो, भौतिक हमला भयो र ती भौतिक हमलामा प्रहारमा राधेश्याम पटेल भन्ने युवकको हत्या गरियो। त्यो हत्याको कसले जिम्मा लिन्छ, कसले गर्यो, कसरी गर्यो, त्यो कहाँबाट बुद्धि आयो, त्यो कहाँबाट हिंसक मुस्लिम समाज भयो? त्यो भनेको जिहाद हो, त्यो भनेको जिहादी आतङ्कवाद हो। त्यो जिहादी आतङ्कवादको हाम्रो समाजमा कुनै ठाउँ छैन, कुनै ठाउँ दिनु हुँदैन। र बारा–४ को जनतामा, बारा–४ को मुस्लिम समाजमा ती विदेशी जिहादीहरूको अखाडा केन्द्र बनेको छ। त्यो केन्द्रकै भरमा एकजना जिहादकै प्रशिक्षण विदेशमा घुमी घुमी लिइरहेका प्रदेशसभा सांसद आज जिहादकै नाममा, जिहादकै भरोसामा बारा–४ मा आइपुगेका छन्। म भन्न चाहन्छु, बारा–४लाई शान्तिको रूपमा परिभाषित गर्नु छ। बारा–४लाई कुनै विदेशी जिहादीहरूको अखाडाको केन्द्र बनाउनु छैन। त्यस कारणले बारा–४मा जिहादी क्यान्डिडेट, जिहादी उम्मेदवार चाहिँदैन। बारा–४मा विदेशीको इसारामा हिँड्ने उम्मेदवार चाहिँदैन। त्यस कारणले यो क्षेत्रमा रैथाने, यो माटोमा खेलेको, यो माटोमा हुर्केको, यो माटोमा जन्मेको उम्मेदवार चाहिन्छ भनेर हामी गइरहेका छौँ। जनताहरूको आकाङ्क्षा छ र त्यो आकाङ्क्षा पुरा गर्नको लागि यो क्षेत्रको हेर्नुहोस् न, जुन पनि पार्टीमा यी बारा–४मा थुप्रै कार्यकर्ताहरू, नेताहरू हुनुहुन्छ, सबै पार्टीमा हुनुहुन्छ, तर उहाँहरूलाई किनारा पाखा लगाएर बाहिरबाट उहाँहरूमाथि एकदम केपेबल सबै पार्टीहरूमा, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे रासपा होस्, सबै दलहरूमा एक से एक कर्मठ, इमान्दार र होनहार युवा नेताहरू हुनुहुन्छ, नेता हुनुहुन्छ। तर ती सबलाई साइडलाइन लगाएर, पाखा लगाएर बाहिरबाट ल्याएर थोपियो उम्मेदवारहरू र ती सदियौँदेखि जीवन लगाएका नेता कार्यकर्ताहरू यो क्षेत्रको आज ती कार्यकर्ताहरू र नेताहरूको भावनामाथि खेलवाड भएको छ, उहाँहरूमाथि लादिएको छ र उहाँहरूलाई गुलाम जस्तो व्यवहार गरिएको छ। त्यसकारणले ती नेता कार्यकर्ताहरूलाई पनि म भन्न चाहन्छु, ती पार्टीका तपाईँहरू यो क्षेत्र गुलाम क्षेत्र होइन, यो क्षेत्रमा यी नेता छैन भनेर यो जुन भाष्य निर्माण गरिएको छ, तपाईँहरू यो चुनावमा हेराउनुहोस् कि यहाँको नेता कार्यकर्ता जुनसुकै पार्टीको होस्, छौँ हामी मरेका छैनौँ, हामी गुलाम होइनौँ, हामी पनि काम गर्दैछौँ। जुन नेता बाहिर जिल्लाबाट आएर यहाँ चुनाव लड्दैछन् उहाँहरूभन्दा बढी क्यापेसिटी हामीहरूमा छ, हामी बढी स्वाभिमानी छौँ, हामी पनि यो देशको लागि काम गरिरहेका छौँ भने साबित गर्नको लागि यो निर्वाचन हो। त्यसकारण म सबै पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, यो समय हो, यो समयमा चुक्नुभयो भने सधैँ तपाईँहरूमाथि बाहिरको निर्णय र बाहिरको उम्मेदवार थोपिन्छ, लादिन्छ। त्यसकारणले यो अवसरलाई तपाईँहरू नचुक्नुहोस्।
तपाईँले जिहादी भनेर चाहिँ कसलाई भन्न खोज्नु भएको, अलिकति प्रश्न बताइदिनुहोस् न।
होइन, जिहादी भन्ने
को उम्मेदवारलाई चाहिँ फोकस गरिरहनु भएको छ? तपाईँ किन के अरे मोही पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने जस्तो गरिरहनु भएको छ? अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, निश्चित रूपले जिहादी जो विदेशी मौलानाहरूको कन्ट्याक्टमा छ, विदेशी मौलानाहरू जसले नेपालमा कट्टरवादको प्रशिक्षण दिइरहेको छ, निश्चित रूपले घन्टीको उम्मेदवार जिहादको प्रशिक्षण लिएर आएका छन्।
को छ भनिदिनुहोस् न, को छ भनिदिनुहोस् न।
घन्टीका उम्मेदवार घन्टी पार्टीले एकतिर गाई खाने अभिव्यक्ति, गाई काट्ने अभिव्यक्ति दिइरहेको छ भने अर्कोतिर हाम्रो बारा–४ मा गाई खाने उम्मेदवार लाद दिएको छ। त्यस कारणले त्यो गाई खाने उम्मेदवार हामीलाई चाहिँदैन। गाई खाने सांसद बनाउनु अब बारा–४ को आवश्यकता होइन। बारा–४ को आवश्यकता शान्ति, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको कल्पना बोक्ने उम्मेदवार र सांसद खोजेको छ। बारा–४ को जनताले कृष्णवन्तो विश्वमार्यम चाहने सांसद खोजेको छ। बारा–४ को जनताले यो क्षेत्रलाई नेपालको गौरव क्षेत्र बनाउने, यो क्षेत्रलाई देशकै नमुना क्षेत्रको रूपमा स्थापित गर्ने सांसद खोजेको छ। त्यसकारणले यो क्षेत्रको जनता यो क्षेत्रको स्वाभिमानलाई बरकरार राख्ने नेता खोजेको छ। यो क्षेत्रको जनता यो क्षेत्रलाई माया गर्ने उम्मेदवार खोजेको छ, सांसद खोजेको छ। त्यो अवस्थामा हामी पुगेका छौँ र म मात्र नेता होइन, यो क्षेत्रको जनताको हिसाबले पनि म भन्छु कि यो क्षेत्रलाई बाहरियाको अड्डा आश्रय केन्द्र नबनाऊ, यो क्षेत्रको छोरालाई नेता बनाऊ। किनभने हाम्रो घरमा यदि फोहोर छ भने, हाम्रो घरमा आवश्यकता छ भने बाहिरको मान्छेले हाम्रो घरको फोहोर सफा गर्दैन, हामी आफैले सफा गर्नुपर्छ। हाम्रो क्षेत्र यो बारा जिल्ला हामीले बनाउनुपर्छ, हामीले बनाउँछौँ भनेर अठोट लिएर हामी आएका छौँ।
तपाईँले एकजना सम्मानित पूर्व प्रदेश सभा सदस्य, सम्मानित उम्मेदवार र लोकप्रिय पार्टीलाई यस्तो गम्भीर र उत्तेजनक आरोप लगाइरहनु भएको छ। तपाईँ पनि हिन्दू अतिवादी भनेर भन्छ नि त धेरैले।
होइन, सम्मानित प्रदेश सभा सांसद होइनन्। सम्मानित मान्छेले आफ्नै मुखमा आफै कालो पोत्दैन। उनी आफ्नो कालो मुखमा कालो पोते के को लागि? काम गर्न नसकेको कारणले। उनले आफै स्वीकार गरे म सम्मानित छैन। सम्मानित भएको भए त आफैले स्वीकार गरिसकेपछि म सम्मानित छैन, म यसै लायक छु भन्ने व्यक्तिको बारेमा म बोल्नु भनेको नराम्रो कुरा होइन। म कुनै अतिवादी कुरा गरिरहेको छैन। उनले आफै म सम्मानित छैन, म घटिया मान्छे हो, म केही गर्न सकेन, उनले सर्व आफै समाजको अगाडि सभामा गएर आफैले स्वीकार गरेर आफ्नै मुखमा आफै कालो पोतिसके। अब उनको यो समाजमा कुनै आवश्यकता छैन, यो राजनीतिमा कुनै आवश्यकता छैन। उनी आफ्नो प्रोफेसनल जीवनमा लागुन्। जसरी कोभिडको बेलामा हस्पिटललाई कोभिड सेन्टर खोलेर प्रदेश सरकारको पैसा दम्पच गरे, उनले जसरी पछिल्लो चुनावमा रबर केयर भनेर स्वास्थ्य चौकी खोल्ने क्लिनिकको सपना देखाएर जसरी त्यो पैसाहरू खाए पचाए, तिनको अब पर्दाफास भइसकेको छ। उनी सांसदको लायक होइनन्, उनी भ्रष्टाचारको लागि बनेका छन्। उनको राजनीतिक नियत हामीले हेरिसक्यौँ। हिजोसम्म माओवादीमा थिए, आज घन्टीको हल्ला चलेको छ भने हल्लाको पछाडि उनी लाग्ने मान्छे रहेछन् भनेर यो स्पष्ट भयो। त्यस कारणले उनी कुनै नैतिकवान होइनन्, उनी चरित्रवान छैनन्, उनी राजनीतिक उनको कुनै आस्था छैन भनेर स्पष्ट भयो। अब पनि त्यस्ता गैर जिम्मेवार, उनी जस्ता अनैतिक मान्छे, उनी जस्ता राजनीतिक व्यवसायी मान्छे, उनको राजनीतिक भनेको व्यवसाय रहेछ भनेर स्पष्ट भयो नि।
तपाईँले पनि एउटा लोकप्रिय पार्टीको लोकप्रिय उम्मेदवारको ईर्ष्या गर्नुभएको?
होइन, लोकप्रिय उम्मेदवार छैनन्, लोकप्रिय उम्मेदवार छैनन् उनी त।
जहीँ त्यहीँ घन्टी छ।
जहीँ तहीँ घन्टी छ, फेसबुकमा घन्टी छ, सोसल मिडियामा घन्टी छ, जनताको बिचमा आओस् न अनि थाहा हुन्छ, 22 गते थाहा हुन्छ सबलाई को लोकप्रिय छ।
त्यसो भए तपाईँको प्रमुख प्रतिस्पर्धी चाहिँ रहबर अन्सारी।
होइन, प्रतिस्पर्धी नभनौँ, हामी यो देशको हिन्दुत्वको रक्षाको लागि हामी लागेका छौँ र रहबर अन्सारीको अनैतिकताको भण्डाफोर गर्नु भनेको उनलाई प्रतिस्पर्धीको रूपमा मैले भण्डाफोर गरेको होइन। गलतलाई गलत भन्नु भनेको उनी प्रतिस्पर्धामा पनि छैनन्। उनी यो जनताले उनलाई बहुत, उनले जसरी आफ्नो मुखमा कालो पोते म नराम्रो छु, यहाँको जनताले पनि उनलाई त्यसरी नै हराएर उनलाई पठाइदिन्छन्। त्यो नराम्रो मान्छेको यहाँ काम छैन, नराम्रो सांसदको यहाँ काम छैन, तपाईँ सांसद लायक पनि होइनन्। उनले आफै स्वीकार गरिसकेको कुरा बारा जिल्लाको जनताले पनि अनुमोदन गरेर पठाउँछन्, त्यति मात्रै हो।
अन्य प्रतिस्पर्धीलाई चाहिँ तपाईँको आँखाबाट कस्तो देख्नुहुन्छ?
अनि अन्य प्रतिस्पर्धी बाहिरिया यहाँ उम्मेदवारहरू छन्। बाहिरिया कोही रामगढवाबाट आएर, मोतिहारीबाट आएर यहाँ नागरिकता हासिल गरेर, जेनतेन गरेर नागरिकता हासिल गरे उनीहरू होइन छन्, त्यो त मिडियाकर्मी र अनुसन्धानको विषयहरू छन्।
त्यो चाहिँ को रहेछ नि बताइदिनुहोस् न। तपाईँ किन डराउनु भएको?
होइन, म एउटा राजनीतिक उम्मेदवार भएको हुनाले कुनै उम्मेदवारको नाम लिएर त्यो सस्तो लोकप्रियता कमाउने म मान्छे होइन। म सङ्घर्ष गरेर आएको यो माटोको छोरा हो। म सङ्घर्ष गरेर आएको एउटा जुझारू र यो देशको भ्रष्टाचारको विषयमा लडेर आएको अभियन्ता हो। म यो देशको संस्कृतिको लागि, सिमानाको लागि लडेर आएको उम्मेदवार हो। त्यस कारणले त्यस्ता त्यस्ता अनैतिक
यहाँ नेपालमा त जे भन्दै पनि भयो नि, तपाईँलाई पनि लालु प्रसाद यादवको भतिज भन्दै त हुने होला।
कस्ता कस्ता होइन, त्यो त रिलेसन रिलेटिभ हुनु छुट्टै कुरा हो, त्यो जोड्नु भनेको छुट्टै कुरा हो। तर म बाल्यकालदेखि हिन्दुत्वको काम गरिरहेको छु। मेरो विचारधारा अहिलेसम्म म परिवर्तन गरेको छैन। म कुनै अरू विचारधारा अँगालेको भए सायद 10 वर्ष अगाडि सांसद मन्त्री हुन्थे, तर म आफ्नो विचारधाराबाट, म आफ्नो उद्देश्यबाट, म आफ्नो नैतिकताबाट कहिले पछि हटेन। म वैचारिक राजनीतिक व्यवसायमा लागेन, तर उहाँहरूको म हेर्दैछु हिँडिरहेको छन् एउटा पार्टीको झन्डा लिएर, अर्को चोकमा जाँदा उनीहरूको हातमा अर्को पार्टीको झन्डा हेर्न पाइएको छ। यो कुन राजनीति हो? यो कुन विचारधारा हो? यो कुन वैचारिकता हो? राजनीति कहाँ जाँदैछ? यी नेताहरू कहाँ जाँदैछन्? यी नेताहरू जे गरेर भए पनि संसद बन्नु छ, चुनाव जित्नु छ, जनतालाई मूर्ख बनाउनु छ र आफ्नो भुँडी भर्नु छ। यिनीहरूको उद्देश्य त्यतिकै हो। त्यही भएर यो देशको जनता परिवर्तन खोजिरहेको छ र परिवर्तनको लागि हामी आएका छौँ र हामी नै जनताको भावनाको अनुरूप नयाँ नेपाल निर्माण गर्छौँ। हामी यो देशलाई राम राज्य स्थापित गर्छौँ। हामी यो देशलाई नयाँ दिशा दिन्छौँ। हामी यो देशलाई समृद्धितिर लग्छौँ। यो म विश्वास दिलाउन चाहन्छु।
तपाईँले विदेशीको पनि कुरा गर्नुभयो, तपाईँ पनि भारतीय हिन्दू अतिवादीहरूसँग नजिक हुनुहुन्छ भन्छन् नि धेरैले।
होइन, यो भारत हिन्दू त अतिवादी हुनै सक्दैन। हिन्दू भनेको सहिष्णुताको प्रतीक हो। हिन्दू भनेको सर्वे भवन्तु सुखिनाको परिकल्पना गर्ने समाज हो। त्यस कारणले हिन्दू भनेको अतिवादी हुन सक्दैन हो। हिन्दूले हिन्दूको कुरा गर्दा अतिवादी हेर्नेहरू निश्चित रूपले ती विदेशी आँखाहरू हुन्, ती विदेशीहरूको एजेन्टहरू हुन्। ती हिन्दूले हिन्दूको लागि लड्दाखेरि अतिवादी भन्नु भनेको ती भन्नेहरू, ती सोच्नेहरू निश्चित रूपले जिहादी आँखाहरू हुन्, ती जिहादीहरूको मानसिकता हुन्। त्यो स्पष्ट छ। किनभने हिन्दू अतिवादी हुन सक्दैन, हिन्दू हिंसक हुन सक्दैन। हिंसक भएको भए आज त आयातित धर्मको सङ्ख्या बढेको छ। जुन दिन सानो आकार थियो उनीहरूको, यदि हिन्दू अतिवादी भएको भए, यदि हिन्दू हिंसक भएको भए त्यही बेला ती समाज, ती धर्म संस्कृतिलाई नेपालमा हामी मुलेटेर हामी समाप्त पार्थ्यौँ। तर हिन्दू अतिवादी हुन सक्दैन, हिन्दू हिंसक हुन सक्दैन। हिन्दू सहिष्णुता आफ्नो देखाएर ती धर्म, सानो सानो धर्म संस्कृतिलाई पनि नेपाल हिन्दूले आफ्नो छहारीमा राखेर यहाँ हुर्काइदिएको छ। र आज ती हुर्केपछि हिन्दूमाथि हमला हुँदैछ, हिन्दूमाथि प्रहार गर्दैछन्। यो भनेको विदेशी चलखेल हो, यो भनेको विदेशी जिहादीहरूको अखाडा केन्द्र बनाउन खोजेको हो। त्यस कारणले हामीलाई विदेशीहरूबाट जोड्नु, अन्य देशको मुलुकहरूबाट जोड्नु भनेको त्यसमा कुनै आधार छैन, त्यसमा कुनै सत्यता छैन भन्न चाहन्छु म।
इनकेस कहिलेकाहीँ त नपत्याउने खोलाले पनि बगाउन सक्छ, जितिहाल्नु भयो भने चाहिँ के गर्नुहुन्छ?
निश्चित रूपले हामी चुनाव जित्दैछौँ र जितेपछि मेरो आफ्नै कन्सेप्ट छ, मेरो आफ्नै भिजन छ। जितेपछि सबभन्दा पहिला यो क्षेत्रमा जुन विदेशी आयातित मौलानाहरू गैर कानुनी ढङ्गले आएर यहाँ आश्रय लिएर यहाँको जनताहरूको दिमाग, यहाँको जनताहरूको बुद्धि भुट्ने काम गर्दैछन् धर्मको नाममा, यहाँको जनतालाई जिहादी बनाउन खोज्दैछन्, त्यस्ता मौलानाहरूलाई निस्तेज पार्नेछु, निस्तेज पार्न लगाउनेछु। म जितेपछि यो क्षेत्रमा जति अवैध मदरसाहरू चलिरहेको छ त्यो सबलाई बन्द गराउनेछु। म जितेपछि यो क्षेत्रमा कसाई खाना यानि बुच्चड खाना ठाउँ ठाउँमा खुलेको छ, म जितेपछि तिनीहरूलाई नियन्त्रण गर्नेछु। म जितेपछि गाई तस्करी भइरहेको छ, मेरो क्षेत्र सिमानादेखि लागेको छ, दिनहुँ गाई तस्करी भइरहेको छ। गाई हाम्रो माता हुन्, गाईलाई हामी पूजा गर्छौँ, गाईको दुध दही र गाईबाट कृषिको काम हुने भएको हुनाले गाई जस्तो पवित्र पशुलाई यहाँबाट तस्करी दिन दुगुना रात चौगुना गरिरहेका छन्। म जितेपछि यो क्षेत्रलाई गौ तस्करी मुक्त क्षेत्र बनाउँछु। त्यस कारणले म जितेपछि 100 युनिट बिजुली मुफ्त दिलाउनेछु। म जितेपछि यो क्षेत्रको महिलाहरू मधेसमा गोबरको गोइठाले दाउरामा खाना बनाएर धेरै महिलाहरू, दिदीबहिनी, आमाहरूको आँखा रसाएर, धुवाँले रसाएर स्वास्थ्य खराब हुने गरिएको छ। र म त्यही भएर म जितेपछि एक वर्षभित्रमा ती घरहरूमा धुवाँमुक्त भान्सा बनाएर ग्यास चुल्हा म घर घरमा वितरण गर्नेछु भनेर म कसम खाएर म आफ्नो भिजन लिएर म यो क्षेत्रमा आएको छु। त्यस कारणले हाम्रो चुनाव चिन्ह, राष्ट्रिय एकता दलको चुनाव चिन्ह तुलसी, तुलसी मठमा मतदान गरी सम्पूर्ण हिन्दूहरूले यो क्षेत्रबाट हिन्दूवादी उम्मेदवारलाई विजय गराउन र संसदमा हिन्दुत्वको आवाज प्रखर रूपले उठाउनको लागि अवसर प्रदान गर्नुहुन्छ भनेर म विश्वस्त छु। र तुलसी जुन हामी घर घरमा पूजा गर्दै आइरहेका छौँ, अब तुलसीको मात्र पूजा गरेर हुँदैन, तुलसीमा मत पनि दिनुपर्छ। र तुलसीको जुन जसरी तुलसीले अनेक रोगहरूमा उपचारको काम गर्छ, त्यस्तै त्यो तुलसीको मतले राज्यमा जुन रोग लागेको छ, संसदमा जुन रोग लागेको छ, त्यो रोगलाई हामी निको पार्नको लागि, हामी तुलसीको प्रतिनिधित्व गर्नको लागि हामी त्यहाँ पुग्नेछौँ। र त्यहाँ ती सबै रोग, संसद राजनीतिको रोगहरू निको पार्नको लागि तुलसी स्वरूप जनताले हामीलाई प्रतिनिधि तुलसीमा, जुन तुलसी चिन्हमा मत दिएर तुलसीको प्रतिनिधित्व गर्नको लागि हामीलाई पठाउनुहुन्छ भनेर हामी ढुक्क छौँ।
तपाईँसँग लामो संवाद भयो, सुन्दाखेरि रमाइलो लाग्यो, इन्टरटेनिङै लाग्यो।
अन्त्यमा आफ्नो मतदाताहरू र सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो क्षेत्रका जनताहरूले तुलसी मठमा तुलसी चुनाव चिन्हमा मत दिएर हिन्दुत्वको लागि, हिन्दुत्वको यो देशलाई हिन्दू राष्ट्र बनाउनको लागि मत दिनको लागि म आग्रह गर्छु। र साथै यो घन्टी घन्टीको जुन सोसल मिडियामा हल्ला छ त्यो मन्दिरको घन्टी होइन म भन्न चाहन्छु, त्यो चर्चको घन्टी हो र चर्चको घन्टीको पछाडि हिन्दू समाज नलागुन् भनेर म आग्रह गर्न चाहन्छु। सूर्य अस्ताइसकेको छ, सूर्य र रुखले यो देश बिगाडिसकेका छन्। त्यस कारणले अब यो देशको रोग निको पार्नको लागि जति रोगहरू दिए सूर्य र रुख मिलेर दिए, अहिलेसम्म त्यो पार्टीहरूले दिए, त्यस कारणले त्यो रोग निको पार्नको लागि अब तुलसीको कडा बनाएर उहाँहरूलाई तुलसीमा मत दिएर हामी कडा स्वरूप गरेर संसदमा ती रोगहरू निको पार्छौँ भन्ने म जनतालाई विश्वास दिलाउन चाहन्छु। र ती रोगहरू निको, राजनीतिक रोगहरू निको पार्नको लागि हामीलाई प्रतिनिधित्वको रूपमा पठाउनको लागि विश्वास गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।